साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। दिनभरि काम गरेर थकानमा चाहिँ घर फर्किने बेलाको चाहिँ एउटा घरमा बत्ती नभए पनि होइन, घरमा आइपुग्यो भन्दाखेरिको जुन एउटा चाहिँ मनमा आनन्द हुन्छ, जुन महसुस मात्र गर्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्न। कहिले कहिले रुन पाउँछौँ, कहिले कहिले रिसाउन पाउँछौँ, कहिले कहिले हाँस्न पाउँछौँ, जे पनि गर्न पाउँछौँ। त्यो क्यारेक्टरको सहारा लिएर थोरै आफ्नो चाहिँ इमोसन्सहरू पनि त्यसमा घोलेर मिक्स गरेर दिन्छौँ क्या।
लामो समयको प्रेम सम्बन्धपछि राजवल्लभ कोइराला वैवाहिक जीवनमा बाँधिए भनेर पनि आइरहेको थियो। कति वर्षको माया प्रेम थियो दाइ?
यति राम्री बुहारी, अब कतिपयले त कलाकारै हो भनेर कति भयो नाच्न गाउन थालेको भनेर पनि सोध्नुभयो होइन। अनि उसले चाहिँ म त सानैदेखि नाच्दै गाउँदै भनेर पनि प्रतिमाले भनिन् होइन। फेरि अब मेरो छोराछोरी जो भइदिए पनि कस्तो होला जस्तो पनि लाग्दो रहेछ यो पोइन्ट अफ टाइममा क्या। 20 वर्षमा त्यो पर्सपेक्टिभ थिएन मेरो। अनि त्यो हेर्ने बेलामा चाहिँ मलाई चाहना छ र हेरौँ 19मा जिन्दगी तपाईँको जस्तो चल्छ मेरो पनि त्यस्तै हो, यति मात्रै हो, ठाउँ फरक छ, प्रोफेसन फरक होला, तर भावनाहरू दिमागमा चल्ने कुराहरू चाहिँ उस्तै हुन्।
हजुर।
लाइफ त्यस्तै थियो, अहिले श्रीमती छन् त्यस्तै हो खासै। अब बिहान जाने बेलामा चाहिँ एकजना पात्रलाई ल है गएँ भन्ने हो होइन, बेलुका आउने बेला आयो भन्ने हो।
हजुरलाई पनि नराम्रो फिल पनि भयो होला फिल्म इन्डस्ट्री छोडेर यता गर्नुपर्ने भने, त्यो सिचुएसन आयो त हजुरको लाइफमा डिप्रेसन?
कुनै फेजमा चाहिँ तपाईँ चाहिँ अब हुन्छ नि एकाडेमिकल्ली तपाईँ you want to feel secured, at least म ब्याचलर्स गर्छु, म मास्टर्स गर्छु, त्यसपछि देखा जाएगा भन्नुहुन्छ। पर्खिपछि म कपाल लामो भयो, हिट भयो, तर त्यही रूपमा म आएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। अर्को मुभीको लागि कपालै काटिदिएँ मैले, हुन्छ नि। म I wanted to do something होइन, प्रदीप खड्कादेखि लिएर पलदेखि लिएर अब त्यसपछि अनि साम्राज्ञ होइन, अब अनमोलसँग त म बोलिरहेको पनि हुन्छु। त्यो एउटा बुहारी झार छ नि, यसो छुने बेलामा सरर जान्छ नि टाइपको क्या।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको चक्लेटी हिरो। अवश्य पनि पर्खी बसे मुभी त एकदमै हिट भएको थियो, तपाईँहरूले मन पराउनु भएको र उहाँको मुभीलाई तपाईँहरू पर्खी पनि बस्नु भएको छ। अभियसली राजवल्लभ कोइराला हुनुहुन्छ हामीसँग र मैले आजको इन्टरभ्यूमा चाहिँ आफूले केही लर्न गर्छु कि भनेर पनि आशा राखेको छु दाईबाट। स्वागत छ दाईलाई मजाको टिभीमा।
Thank you र मजाको टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा अभिवादन।
हजुर दाइ, मलाई एकदम खुसी पनि लागेको छ मैले तपाईँसँग इन्टरभ्यू लिन पाएँ होइन, त्यो पनि नेपाल आएको सायद फर्स्ट सेकेन्ड इन्टरभ्यू होला तपाईँको।
अब कमर्सियल्ली चाहिँ एकदमै मेन स्ट्रिम पाराले दर्शकहरूमा जाने चाहिँ पहिलो इन्टरभ्यू नै भयो, तर चाहिँ अब रिजनल लेभलमा पोखरामा साथीसँग एउटा पत्रिकाको लागि चाहिँ दिएको थिएँ। भनेपछि अफिसियल्ली मेन स्ट्रिम एकदम नेसनल लेभल र वर्ल्ड वाइड मजाको टिभीको जुन फलोइङ छ होइन, त्यो हिसाबले चाहिँ पहिलो नै भन्न सकिन्छ।
दाइ कति भयो नेपाल आउनुभएको, के को सिलसिलामा आउनुभएको थियो?
म अप्रिल 14मा चाहिँ राति 8:50 चाहिँ प्लेन ल्यान्ड भयो हो होइन।
थोरै सोध्न चाहेँ, नेपाल आउँदाको फिलिङ कस्तो थियो, त्यति बेलाको फिल हुन्छ नि?
होइन, त्यो यस्तो हुन्छ, दिनभरि काम गरेर थकानमा चाहिँ घर फर्किने बेलाको चाहिँ एउटा घरमा बत्ती नभए पनि होइन, घरमा आइपुग्यो भन्दाखेरिको जुन एउटा चाहिँ मनमा आनन्द हुन्छ, जुन महसुस मात्र गर्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्न, त्यो किसिमको चाहिँ भएको थियो मलाई।
हजुर, के को सिलसिलामा आउनुभएको थियो नेपाल?
मेरो विवाहमा चाहिँ हजुरबा हजुरआमा आउनु पाउनु भएन। हजुरबा 89 हुनुहुन्छ, 90 वर्ष।
हजुरबुवासँग हातमा समाएर हिँडेको फोटो पनि देखेको थिएँ।
अनि अब बिचमा चाहिँ बाबु कहिले आउँछस् भनिराख्नु भएको थियो। अब हामी चाहिँ जस्तै अब कतिपय कुराहरू चाहिँ एकदम भोलि गरौँला भनेर हुन्छ नि, अब पुस गरिरहेको हुन्छौँ होइन। अब मैले चाहिँ होइन बेलामै भेटेको राम्रो, अथवा चाहिँ भोलि के कस्तो होइन, कसलाई कहाँनिर कुन मोडमा चाहिँ के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यो हिसाबले चाहिँ एकचोटि नातिनी बुहारीलाई पनि चिनाउँ र चाहिँ अब 2.5 वर्ष भएको थियो नेपाल नआएको, थोरै रेस्ट जस्तो पनि हुन्छ भन्ने हिसाब। खास चाहिँ त्यही हो, नितान्त परिवारलाई भेट्नलाई मात्रै हो। अब अरू चिजहरू चाहिँ त्यस्तो अरू लुकाएको कारणहरू केही पनि छैन।
हजुर, म थोरै अब त्यही पर्खिबसेको कुरा गरेँ मैले, जुन हाम्रो नेपाली अडियन्सहरू हुनुहुन्छ, तपाईँको फलोवरहरू हुनुहुन्छ, तपाईँलाई माया गर्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई पर्खिबस्नु भएको छ, त्यो हजुरलाई पनि ज्ञात छ होला यो कुराको होइन? कहिले चाहिँ हामीले जुन अडियन्सहरूले चाहिँ तपाईँलाई भेट्न पाउनुहुन्छ? हजुरबुवा हजुरआमालाई त भेट्नुभयो, अडियन्सलाई चाहिँ कहिले भेट्नुहुन्छ हलहरूमा?
होइन, अब हो तपाईँले भने जस्तो चाहिँ मलाई ट्विटरमा, इन्स्टामा अनि मेरो फेसबुकमा, thank God social media छ, त्यसकारण त हामी नजिक छौँ, त्यसकारण के गतिविधि भइरहेछ हामीलाई थाहा हुन्छ, लेख्नुहुन्छ भन्नुहुन्छ होइन। अब यही समय भनेर म तोक्न सक्दिनँ, तर अब धेरै चलचित्रकर्मीहरू अहिले अमेरिकामा पनि हुनुहुन्छ र म जहाँ बस्छु त्यसकै सेरोफेरोमा पनि हुनुहुन्छ र प्लानिङ पनि गर्नुभएको छ उहाँले। त्यसकारण अब कहाँनिर गएर चाहिँ त्यो आइपर्छ त्यो चाहिँ मलाई थाहा छैन, तर ढिलो चाँडो आउँछु म। अब त्यो आउँदिनँ, इभन लाइक मैले पनि मिस गरिरहेको छु होइन। जस्तै मलाई के लाग्छ भने the best part of being an actor is you get to live so many lives in a lifetime. एउटा जीवनमा एउटा अभिनेता भएर धेरै चरित्रहरू चाहिँ हामी जिउन सक्छौँ र मलाई त्यो सुन्दर लाग्छ। किन भन्दाखेरि त्यो जिउने क्रममा क्यामेराको अगाडि हामी हामी हुन पाउँछौँ, कहिले कहिले रुन पाउँछौँ, कहिले कहिले रिसाउन पाउँछौँ, कहिले कहिले हाँस्न पाउँछौँ, जे पनि गर्न पाउँछौँ। त्यो क्यारेक्टरको सहारा लिएर थोरै आफ्नो चाहिँ इमोसन्सहरू पनि त्यसमा घोलेर मिक्स गरेर दिन्छौँ क्या। त्यो चाहिँ I think that's the most beautiful part of being an actor क्या। तर रियल लाइफमा चाहिँ अब म रिसायो भने पनि कसले के भन्छ कि भने म रिसाउन पाउँदिनँ, रुन पाउँदिनँ होइन, म त्यो मिस गर्छु।
हाम्रो लाइफ पनि स्क्रिप्टेड हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? भगवान्ले स्क्रिप्ट लेखेर पठाइदिएको हामीले त्यसैमा एक्ट गर्ने हो भनेर पनि भनिन्छ, हजुर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यो भनाइमा?
होइन, अब यो एउटा एनालोजी हो जस्तो मलाई लाग्छ होइन। अब सेक्सपियरले चाहिँ अब संसार एउटा चाहिँ रङ्गमञ्च हो, हामी सबै त्यो रङ्गमञ्चका पात्र हौँ भने जस्तो भगवान्ले लेखेको छ भन्दा पनि कतिपय चिजहरू लेखेको हुँदैन। अब जस्तै यहाँ कफी छ, मैले यो कफी नखाएसम्म चाहिँ कफी त मेरो मुखमा आफै जाँदैन नि त। त्यस कारण आफ्नो एउटा पहल पनि चाहियो। लेखेको छ भन्दैमा चाहिँ छँदै छैन। अब सायद मैले यो कफी छोड्छु खान्छु, त्यो ममा पनि भर पर्छ कतिपय कुराहरू। तर एउटा डिफेन्स मेकानिजम अथवा चाहिँ एउटा सर्टेन कुरामा चाहिँ मान्छेले चाहिँ भाग्यलाई, भगवान्लाई होइन, अथवा अन्य अरू कुनै कुरालाई चाहिँ एउटा माध्यम बनाएर गफ गर्छ, त्यो चित्त बुझाउने बाटो हो। र त्यो मलाई लाग्छ त्यो हुन्छ नि मेन्टल एक्टिभिटी क्या। जस्तै हामी कल्पनामा जान्छौँ, हामी सम्झनामा जान्छौँ होइन, हामी कहिले कहिले चाहिँ त्यो भावनामा डुब्छौँ, त्यो सबै जुन हाम्रो मेन्टल एक्टिभिटी हुन्छ नि, त्यस्तै मेन्टल एक्टिभिटी चाहिँ त्यो चित्त बुझाउने पनि एउटा सुन्दर कुरा हो जस्तो मलाई लाग्छ। जे छ यसमै ठिक छ, अथवा भगवान्ले जति दिन्छ म त्यसमै खुसी छु भन्ने त्यो पनि एउटा सुन्दर कुरा हो।
हजुर,
तर खुसी नहुँदाखेरि पनि आफूले केही पहल गर्दाखेरि पनि मेरो विचारमा चाहिँ थोरै बायाँ लाग्दा थोरै दायाँ लाग्दा धेरै परिवर्तनहरू हुन सक्छन्।
वैवाहिक जीवनमा बाँधिनु भएको पनि धेरै भएको छैन। यसो न्युजहरू हेर्दा लामो समयको प्रेम सम्बन्धपछि राजवल्लभ कोइराला वैवाहिक जीवनमा बाँधियो भनेर पनि आइरहेको थियो। कति वर्षको माया प्रेम थियो दाइ?
माया प्रेम नै होइन, यो लभ म्यारिज पनि होइन। म यो करेक्सन गर्न चाहन्छु होइन, झुटो पनि होइन। यस्तो हो, घरबाट बिहाको प्रेसर आइरहेको थियो, मलाई कसै न कसैसँग बोल्नु थियो होइन। अब खासै त्यसरी अफेयरमा भनेर चाहिँ बिहा गर्ने भनेर चाहिँ सबै त्यो भन्ने टाइपको पनि थिएन। अब कुरा आयो, फेसबुकमा एड गरेँ अनि बोलचाल भयो, अनि त्यसपछि ठिकै छ। अब जिन्दगी बिताउनको लागि सायद हामी कुन कुरामा चाहिँ ओके भन्छौँ भन्दाखेरि यही कुरा सायद यो कुरा मेरो लागि ठिक्क छ, अथवा चाहिँ यो कुरामा चाहिँ जिन्दगी चल्छ, अथवा चाहिँ यो कुरा मलाई मन पर्यो भन्ने कुरा जुन मनबाट दिमागबाट एउटा सन्तुलन एउटा ब्यालेन्स मिल्यो भने हामी ओके भन्छौँ नि, त्यही भए हो।
हजुर, हजुर बुवा हजुरआमालाई पनि भेटाउनु भयो, बुहारी कस्तो के भन्नुभयो, कस्तो थियो रेस्पोन्स, रियाक्सन?
रेस्पोन्स राम्रो थियो। अब सबै ओहो अब यति राम्री बुहारी, अब कतिपयले त कलाकारै हो भनेर कति भयो नाच्न गाउन थालेको भनेर पनि सोध्नुभयो होइन। अनि उसले चाहिँ म त सानैदेखि नाच्दै गाउँदै भनेर पनि प्रतिमाले भनिन् होइन। तर उहाँहरूको मनसाय चाहिँ चलचित्रमा कति, अनि अर्को फुपूले चाहिँ होइन उहाँ चाहिँ त कलाकार होइन भनेर सम्झाइदिनु भयो। तर मेरो विचारमा खुसी हुनुभयो। अब कतिपय कुराहरू चाहिँ त अभिव्यक्ति हुन्छ नि, अब मान्छेले गर्दैनन् होइन, तर जति गर्छन् राम्रो थियो।
हजुर, कतिको चेन्जेस आएको छ तपाईँमा चाहिँ विवाह अघि र विवाह पछिको राजवल्लभ कोइराला?
अब एसेन्स चाहिँ त्यही हो। अब कतिपय लेयर्सहरू चाहिँ थपिन्छ, जस्तै जिम्मेवारीका कुराहरू होइन, अब हिजो म मेरो लागि मात्रै सोच्थेँ भने अहिले प्रतिमाको लागि पनि सोच्नु पर्यो। अथवा हरेक श्रीमतीले श्रीमानको बारेमा सोच्छ, श्रीमतीले होइन श्रीमानले श्रीमतीको बारेमा सोच्छ, अब बच्चाहरूको बारेमा सोच्छ। अब त्यो कुराहरू भनेको चाहिँ त्यो जिन्दगी जिउँदै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि स्वाभाविक रूपमा आउने चाहिँ परिवर्तनहरू हुन् होइन, होइन भावनाका होस् अथवा विचारका होस्, हुन्छ केही चेन्जेसहरू चाहिँ भएको छ।
हजुर।
कतिपय साथीहरू बोल्न पनि छोडे, कतिपय साथीहरू बोल्न हिचकिचाउँछन्, कतिपय साथीहरू बोल्नलाई खै भाउजूले के भन्ला भनेर चाहिँ भन्छन्। अब परिवर्तन सायद साथीमा पनि आउँदो होला, म त्यस्तै छु जस्तो लाग्छ होइन। तर अब रुख त्यस्तै हुन्छ, तर हावा चल्छ, पात झर्छ, फेरि पालुवा आउँछ होइन, सायद त्यस्तै होला परिवर्तन भनेको।
हजुर। दाइ आफू पनि मिडियाको नजिक हुनुभएको, सुरुवात नै मिडियाबाट यसरी अब रेडियोबाट गर्नुभयो, सायद हजुरले पनि कसैलाई यसरी नै क्वेसन सोध्नु भएको थियो होला, बच्चा बिहे भएपछि अभियसली बच्चाको कुरा आउँछ होइन, के छ प्लानिङ दाइहरूको?
अफकोर्स, एकदम एकदम एकदम। होइन, प्लानिङ चाहिँ छ। जस्तो अब मलाई त के लाग्छ भन्दाखेरि बिहा भनेको मैले अझ 25 वर्षदेखि 30 वर्षको बिचमा गर्नुपर्दो रहेछ क्या। जस्तै अहिले धेरै साथीहरूको चाहिँ छोराछोरीलाई happy birthday to you, love and blessings भनेर जिन्दगी बित्न लागिसक्यो होइन।
हजुर।
अब सल्लाह हुँदैछ होइन, अब पाउनुपर्छ, त्यो एउटा जिन्दगीको चाहिँ प्रक्रिया हो। अब हिजो हजुरबुवाहरू पनि आफ्ना हजुरबुवा सँगसँगै होइन जन्मिनु भयो, अब बुवा, अब त्यो एउटा परम्परा पनि हो।
हो।
अब बच्चा नचाहने मान्छेहरू पनि हुन्छन्, तर म चाहना राख्छु म होइन।
हजुर।
अनि अब म मेरो विचारमा चाहिँ अब हामीले छोडेर जाने तमाम कुराहरू सँगसँगै चाहिँ आफ्ना सन्ततिहरू पनि हो होइन।
हो।
त्यो हिसाबले फेरि अब मेरो छोराछोरी जो भइदिए पनि कस्तो होला जस्तो पनि लाग्दो रहेछ यो पोइन्ट अफ टाइममा क्या। 20 वर्षमा त्यो पर्सपेक्टिभ थिएन मेरो, तर अहिले आएर चाहिँ 35 वर्षको साइकल चाहिँ कम्प्लिट हुँदासम्म चाहिँ लाग्छ। र फेरि भान्जा पनि जन्मियो मेरो, अनि भान्जालाई हेर्छु होइन, धन्यवाद, 1 वर्ष भइसक्यो होइन।
ए हजुर, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु यहीँबाट। ए हजुर।
अनि त्यो हेर्ने बेलामा चाहिँ मलाई चाहना छ र हेरौँ 19मा।
हजुर। दाइको लाइफ चाहिँ उता कसरी बितिरहेको छ त्यो पनि हाम्रो दर्शकहरूले पनि जान्न चाहनुहुन्छ होला होइन।
ए ओके हजुर। अब म अहिले मोटाएको छु होइन।
एउटा कुरा के अब कति खुसी होला के होला, अब त्यहाँ मुभी नै छोडेर चाहिँ के कुरामा रमाइराख्नु भयो होला भन्ने भयो होला नि त।
होइन, यस्तो मुभी नै छोडेर रमाउने भन्दा पनि अब मैले के भन्छु भने चलचित्र भनेको जिन्दगीको 3 घन्टा मात्रै हो, तर जिन्दगीको 21 घन्टा भनेको तपाईँ दाई हो, तपाईँ छोरा हो, तपाईँ बुढा हो, तपाईँ बाउ हो होइन। तपाईँको you play various roles in your life क्या, इन 24 आवर्स होइन। You're not just one particular, तपाईँको प्रोफेसनले जे डिफाइन गर्छ यो एउटा क्यारेक्टर मात्रै होइन क्या, हुन्छ नि, यो मल्टिपल क्यारेक्टर्स होइन।
क्यारेक्टर।
त्यसकारण चाहिँ जिन्दगी तपाईँको जस्तो चल्छ मेरो पनि त्यस्तै हो, यति मात्रै हो, ठाउँ फरक छ, प्रोफेसन फरक होला, तर भावनाहरू दिमागमा चल्ने कुराहरू चाहिँ उस्तै हुन् होइन। अब रमाउने भन्ने कुरा हुँदैन हेर्नु, अब रमाउने त त्यो मोमेन्टरीली मलाई कस्तो लाग्छ भने त्यो ह्याप्पिनेस भन्ने कुरा अथवा त्यो खुसीका सुखका पलहरू भनेको डोज हुन्छ क्या। जस्तो तपाईँले सूर्योदय हेर्नुभयो, सूर्यास्त हेर्नुभयो भने फ्यु मिनट्स हो, एकदमै राम्रो हुन्छ। अनि त्यसपछि जब घाम माथि जान्छ पोल्न थाल्छ, तपाईँ दौडेर जानुहुन्छ, फेरि घाम अस्ताउँछ, फेरि शीतल हुन्छ, आहा कति राम्रो भन्नुहुन्छ। जिन्दगी पनि त्यस्तै हो। त्यसकारण त्यता पनि त्यस्ता केही पलहरू हुन्छन् जहाँ सुन्दर लाग्छ होइन, फेरि त्यस्ता पोल्ने पलहरू पनि हुन्छ होइन।
हजुर।
म चाहिँ घरमै बसेर काम गर्छु, म आइटीको जब गर्छु होइन। अनि युएसमा चाहिँ रिमोटली पनि गर्न पाइन्छ त्यस्तो कुराहरू, पाइन्छ भन्दा पनि अब तपाईँको चाहिँ अर्गनाइजेसनले अनि म्यानेजरले अब त्यो कसरी चाहिँ प्लेस गरे हुन्छ तपाईँको चाहिँ जब रिक्वायरमेन्ट, त्यसमा भर पर्छ।
हजुर।
अनि घरमै बस्छु, काम गर्छु। अब हिजोसम्म श्रीमती थिएनन् होइन, लाइफ त्यस्तै थियो, अहिले श्रीमती छन्, त्यस्तै हो खासै। अब बिहान जाने बेलामा चाहिँ एकजना पात्रलाई ल है गएँ भन्ने हो होइन, बेलुका आउने बेला आयो भन्ने हो होइन, एकजना परिवारको सदस्य थपेको मात्रै अवस्था हो होइन। न त जीवन त त्यस्तै हो, विकेन्डमा बसिन्छ, अब भान्सासँग खेल्ने, अब बुवा आमासँग चाहिँ बोल्ने होइन। म एभ्री डे बुवा आमासँग चाहिँ अब कम्युनिकेसनमा हुन्छु, भाइसँग। म I'm a family person क्या, त्यो हिसाबले चाहिँ त्यस्तै तपाईँहरूको जस्तै बितिरहेछ ठाउँ र त्यो मात्रै फरक हो जस्तो लाग्छ मलाई।
हजुर। हुन त तपाईँ अब पढाइ पनि राम्रो, एकदम पढे लेखेका नायकहरूमा गनिनुहुन्छ होइन, अलिकति डिप्रेसनतिरै जान लागि पनि आफूलाई सम्हाल्न सक्ने पनि हुनुभयो, तर आर्टिस्टहरू भनेको अलिकति उड्न रुचाउने, रमाउन रुचाउने, काम गर्दा पक्कै पनि कतै न कतै अलिकति हजुरलाई पनि नराम्रो फिल पनि भयो होला फिल्म इन्डस्ट्री छोडेर यता गर्नुपर्ने भने त्यो सिचुएसन आयो त हजुरको लाइफमा डिप्रेसन kind of
होइन, डिप्रेसन भने यस्तो होइन, यस्तो हुन्छ, लोज एन्ड हुन्छ नि हाइजहरू चाहिँ मान्छेको लाइफमा हुन्छ होइन।
ups and down?
जस्तै मुभी नचल्दाको बेला होस् अथवा चाहिँ मुभीमा चाहिँ तपाईँले कस्तो क्यारेक्टर सोच्नु भएको थियो, कसरी आउँछ भनेर सोच्नु भएको थियो, कसरी आइदियो होइन, ती कुराहरूले चाहिँ फरक पार्छ। अनि एभ्री नयाँ मुभी रिलिज हुने बेलाको टोटल स्ट्रेस पनि हुन्छ, त्यो नेचुरल हो। अब डिप्रेसन भनेको चाहिँ अब त्यस्तो डिप्रेसन चाहिँ होइन होइन, तर चाहिँ everybody wants to feel secured नि त लाइफमा होइन। तपाईँको विभिन्न फेज हुन्छ क्या लाइफको, कुनै फेजमा चाहिँ तपाईँ चाहिँ अब हुन्छ नि एकाडेमिकल्ली तपाईँ you want to feel secured, at least म ब्याचलर्स गर्छु, म मास्टर्स गर्छु, त्यसपछि देखा जाएगा भन्नुहुन्छ। फेरि एउटा पोइन्टमा तपाईँ चाहिँ financially you want to feel secured होइन, अर्को पोइन्टमा चाहिँ at least you want somebody around क्या, तपाईँको फ्यामिली हुनसक्ला होइन, म बुवासँग बस्छु, म सहर बसेको धेरै भयो, म गाउँ जान्छु, अथवा म यहाँ यो गरेको धेरै भयो, म एटलिस्ट चिनेको मान्छेहरूको कम्युनिटीमा जान्छु, त्यो हुन्छ नि, त्यो एउटा सेन्स अफ बिलोङ्गिङ। अब त्यो मान्छेको लाइफमा विभिन्न चोइसेसहरू, विभिन्न मान्छेहरूलाई त्यो कुराहरू हुन्छ, त्यसकारण सायद त्यो पोइन्टमा चाहिँ मलाई केही त्यस्तो भ्याक्युमहरू त्यो सडन भएको पनि हुनसक्छ। अनि मेरो भाइ बहिनी पनि पहिल्यै युएस भएको भएर चाहिँ म गएँ अनि बसेँ खासै होइन।
हजुर,
I wanted to take rest जस्तो भने क्या, जस्तै अब मैले अपवाद गरेँ, हाइवे टु धम्पुस गरेँ, मुभीको अफरहरू आउने बेलामा भन्नु न, तपाईँले मेरो मुभीहरू हेर्नुहुन्छ भने मैले सक्दो चाहिँ चेन्जेसहरू दिन खोजेको हो क्या होइन, राघव पनि बनायो होइन, त्यो त that's another part of the story.
आफै प्रड्युसर पनि हुनुभयो।
तर जस्तै मसान पल, अब मैले पर्खिबसेमा कपाल लामो भयो, हिट भयो, तर त्यही रूपमा म आएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। अर्को मुभीको लागि कपालै काटिदिएँ मैले, हुन्छ नि। म I wanted to do something, तर चाहिँ त्यसको लागि टिम पनि चाहियो, सबै चाहियो हो। Sometimes it felt like things were not working होइन एज प्लान, तर चाहिँ not that ला सकियो संसारै सकियो आकाशै खस्यो भन्ने चाहिँ भएको होइन, तर there were moments त्यस्तो चाहिँ भएको थियो। हुन्छ, जसलाई पनि हुन्छ, भोलि तपाईँलाई पनि हुन्छ, त्यो हुनैपर्छ लाइफमा चाहिँ। त्यो एक पोइन्टमा बत्ती निप्छ फेरि, अनि सूर्य उदय जस्तो फेरि उज्यालो हुन्छ नि।
हजुर, अब नेपाली फिल्म इन्डस्ट्रीको बारेमा कुरा गर्न चाहेँ दाइ, अब तपाईँसँगै सँगसँगै मुभी गर्नुभएको, तपाईँकै मुभीबाट डेब्यू गर्नुभएको आर्टिस्टहरू अहिले प्रड्युसर पनि भइसक्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ।
हजुर।
अहिले चाहिँ हजुरसँगै गरिराख्नु र गरिराख्नु भएको, अहिले कन्टिन्यू गरिराख्नु भएको आर्टिस्टहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न, को को हुनुहुन्छ याद छ दाइ?
होइन, म चाहिँ अब जो मेरो फेसबुक फ्रेन्ड्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब कम्तीमा पनि के भइरहेछ भनेर कमेन्ट दिने अथवा अल the best भन्ने चाहिँ छु होइन। म बोल्छु, के केसँग बोलिरहेको हुन्छु, कोहलपुर एक्सप्रेसको बारेमा थाहा छ होइन, अनि अल the best पनि भनिरहेको हुन्छु मैले।
मैले के के जेकै कुरा गरेँ।
अब त्यो बाहेक चाहिँ खासै छैन त्यस्तो बोल्ने। अलिअलि हुनुहुन्छ, जस्तो जीवन लुइटेल पनि हुनुहुन्छ, उहाँसँग म उतै युएसमा बोलिरहेको हुन्छु, के भइरहेछ काममा, छोराछोरी सन्चै छन् भनेर सोधिरहेको हुन्छु होइन।
हजुर
तर अनि अरू निर्मल शर्मा दाईहरूसँग बोलिरहेको हुन्छु म। अब जस्तै शिवहरि पौडेल, दिपक राज गिरी, जितु नेपाल, हामी बोलिरहेको हुन्छौँ होइन।
हजुर।
किन भन्दा मैले वडा नम्बर 6 गरेको थिएँ नि त होइन, त्योभन्दा पहिला पनि चिनाजानी थियो, तर त्यो बिचमा चाहिँ म अझै नजिक हुने चाहिँ एउटा माहौल जुर्यो, त्यसकारण बोल्छु। अनि कसैको बर्थडे भयो भने शुभकामना दिन्छु। केशव भट्टराई दाईसँग बोलिरहेको हुन्छु म।
केशव भट्टराई दाइकै प्रोग्राममा गएर आएको भर्खर नयाँ मुभीको अनाउन्स गर्नुभएको छ।
ए हो, ए नाइस नाइस, त्यही दिन म बोल्छु, तर लिमिटेड चाहिँ जति जो समीपमा हुनुहुन्छ, जो सम्पर्कमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ सम्पर्कमा छु।
हजुर हजुर। अहिले कतिको अपडेटेड हुनुहुन्छ? हुन त हजुरलाई अपडेटेड त हुनुहुन्छ नै होला, किनकि माया मोह त भइहाल्छ आफूले गरेको कामको। अहिलेको आर्टिस्टहरू, नयाँ आर्टिस्टहरू तपाईँले नाम लिनु पऱ्यो भने को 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 लिनुहुन्छ? ह्यापनिङ अनि अलिकति
ह्यापनिङ होइन, मैले चाहिँ अलमोस्ट म पारीबाट बसेर पनि त्यो म त चिन्दिनँ भनेर नाटक गर्दिनँ होइन, म सबै चिन्छु होइन।
हो हो हो।
प्रदीप खड्कादेखि लिएर पलदेखि लिएर अब त्यसपछि मरिस्का के नाम एउटा मरिस्का, अनि साम्राज्ञ होइन।
मरिस्का।
अब अनमोलसँग त म बोलिरहेको पनि हुन्छु।
कस्तो लाग्छ दाइ उहाँहरूको काम अहिले, जुन हजुरहरूले एउटा लेभल बनाइदिनु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीको होइन, माया पाउनु भएको थियो त्यति धेरै, र अहिले उहाँहरूले पनि त्यही बाटोमा हिँड्नु भएको छ, माया पाइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनली उहाँहरूको काम?
मलाई त एकदम राम्रो लाग्छ। जस्तै अब अहिले आएर चाहिँ हिजोको जस्तो लाइटली लिँदैनन् अहिले होइन, न दर्शकले लिनुहुन्छ न चाहिँ एक्टर्सहरूले नै। म सिनेमा जाने हो भनेर चाहिँ पहिला जस्तो म प्रड्युसरको चाहिँ छोरा अथवा चाहिँ म डाइरेक्टरको चाहिँ भतिज भनेर आउँदैनन् अहिले। अब कम्पिटेटिभ छ सोसियल मिडियामा तपाईँले केही चिज रिलिज गर्नुभयो भने ओभरनाइट रेस्पोन्स आउँछ। तपाईँ चाहिँ लाइकेबल हो अथवा चाहिँ भोलि तपाईँलाई कस्तो रेस्पोन्स आउँछ हुन्छ नि, त्यो सबै चिजहरू सर्फेस भइसकेको हुन्छ। त्यो हिसाबबाट चाहिँ राम्रो लाग्छ, because like most of the people are very good looking होइन, जुन चाहिँ एक्टर भन्ने बित्तिकै they have to be good looking टाइपको। त्यो बाहेक पनि अहिले चाहिँ फेरि पढाइ पनि भ्याएर आउनु भएको छ होइन, जस्तै पढेर आउनु भन्ने बित्तिकै चाहिँ तपाईँको पर्सपेक्टिभहरू तपाईँले बनाउन सक्नुहुन्छ होइन, एटलिस्ट मल्टिपल डाइमेन्सनबाट हेर्न सक्नुहुन्छ, त्यो पनि राम्रो छ। अनि फेरि मेहनत पनि गर्नुहुन्छ उहाँहरूले, त्यसकारण खुसी लाग्छ मलाई। किन भन्दाखेरि हामी कम्पेयर गर्ने बेलामा चाहिँ विभिन्न इन्डस्ट्रीहरू, विभिन्न देशका चाहिँ एक्टरहरूसँग कम्पेयर गर्ने बेलामा हाम्रो पनि I think अहिले आएर चाहिँ चित्त बुझ्दो चाहिँ छ, राम्रो हुनुहुन्छ।
अहिले थिएटरबाट नि धेरैजना मुभीतिर लाग्नु भएको छ, थिएटर आर्टिस्टहरू पनि दाइ दाइहरू।
अफकोर्स त्यही त नि, म उता बसेर दयाहाङ राईको मुभीहरू पनि हेरेँ अनि मन पऱ्यो।
हजुर,
इभन अहिले विपिन कार्कीको चाहिँ पनि मलाई एकदमै मनपर्छ होइन। अब एज अ क्यारेक्टर चाहिँ कसरी क्यारेक्टरलाई चाहिँ उहाँले प्रोग्रेस गर्नुहुन्छ अथवा चाहिँ डिस्प्ले गर्नुहुन्छ, त मलाई मनपर्छ।
त्यो कुरामा हजुरले पनि धेरै तारिफ पाउनुहुन्थ्यो दाइ त्यति बेला।
मैले पाउँथेँ, तर अहिले आएर चाहिँ त्यो अघि मैले भने जस्तो चाहिँ त्यो लार्जर अडियन्समा पुगेको छ क्या। अब हिजो चाहिँ चारजनाले भन्नुहुन्थ्यो अथवा चाहिँ आठजनाले भन्न खोज्नुहुन्थ्यो, प्लेटफर्म थिएन नि त। अहिले प्लेटफर्म छ, अब कसले मन पराउँछ कसले मन पराउँदैन भन्ने उतिखेरै हुन्छ। अनि त्यो आर्टिस्टलाई भेरी भेरी इम्पोर्टेन्ट क्या।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, अहिले एकदम त्यो चेन्जेसहरू पाउँछु कि मैले चाहिँ जुन त्यो तपाईँहरूको मुभी हेर्थेँ त्यति बेला सुनिन्थ्यो जे कुराहरू, अब सुटिङको बेलामा किचनमा गएर आफै काम गर्नेदेखि लिएर त्यो कुराहरू सुनिन्थ्यो नि त। अहिले चाहिँ एकदम स्टारडम होइन, टक्क लाएर यताउता नबोल्ने टाइपको त्यस्तो सुनिन्छ। के थियो हजुरले चाहिँ कतिको काम गर्नुहुन्थ्यो यताउता पढ्दाखेरि?
होइन, मैले त एकदम रिफ्लेक्टर बोकेर पनि हिँडेको छु होइन। अब ठ्याक्क गाना सकिएर चाहिँ ज्याकेट आफूले लगाएको अनि स्पट बोयको चाहिँ आङ कामेको देखेर ज्याकेट पनि दिएछु मैले होइन। भन्नुको मतलब चाहिँ अब त्यो एउटा फ्यामिली हो, फ्यामिलीमा चाहिँ अब आम्दानीको हिसाबले नायकहरूको अलिकति बढी हुन्थ्यो होला, तर चाहिँ you ought to be a beautiful human being inside क्या। बाहिर मेकअप त जसले पनि लाउँछ नि त होइन। अनि त्यो भनेको तपाईँ एउटा रोल मोडल हो, जस्तै नायकले त यस्तो गरेछ हामी गर्छौँ भन्ने कुराहरू पनि हुनसक्छ, त्यो चाहिँ हुनुपर्छ। You need to be humble होइन, you ought to be grateful, धन्यवाद पनि दिनुपर्छ। अब इन्डस्ट्री जस्तो भए पनि, हामी जस्ता देखिए पनि होइन, हलहरू जति नै अन्धकार भए पनि, टोइलेटहरू जति गनाए पनि, आखिर सबै at the end of the day तपाईँलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसकारण चाहिँ लिमिट हुन्छ होइन, कति गर्न सक्छु गर्न सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ गर्नै पर्छ भन्ने पनि छैन, तर राम्रो भइदिनु।
गर्नै पर्छ भन्ने छैन, तर एउटा सबैजनालाई एउटै लेभलमा।
जस्तै अब कतिपयले दुःख दिन्छ नि त होइन, हामीले थाहा पाएसम्म गाडी लिन आइरहेको हुन्छ, लुकेर बसिरहेको हुन्छ क्या। अनि चाहिँ अब मान्छे व्यस्त होला, तर चाहिँ त्यति पनि व्यस्त हुनु हुँदैन कि आफूले आफूलाई नै त्यो चिट गर्ने खालको अथवा अरूलाई दुःख दिने टाइपको चाहिँ हुनु हुँदैन। बी सिम्पल होइन, सिम्पल हुन कठिन छ होइन। अनि try to be a good human being, bus. Good human being भयो भने फिलिङ्स गुड हुन्छ, तपाईँले त्यो इन्टरप्रिटेसन पनि चाहिँ एकदमै राम्रो किसिमबाट गर्नुहुन्छ र पोर्ट्रे पनि एज अ क्यारेक्टर यस्तो किसिमबाट गर्नुहुन्छ कि दर्शकहरूलाई छुन्छ क्या।
हो,
त्यसकारण चाहिँ हरेक आर्टिस्ट भनेको सेन्सिटिभ हुनुपर्छ। त्यो एउटा बुहारी झार छ नि, यसो छुने बेलामा सर्र जान्छ नि टाइपको क्या, त्यो हुन्छ नि त्यो टाइपको क्या, मतलब सेन्सिटिभ क्या हुन्छ नि
रिजर्भ टाइप। ए कस्तो राम्रो इक्जाम्पल दिनुभयो दाइले। दाइले चाहिँ नेपाली मुभी इन्डस्ट्री कतिको त्यो प्रोग्रेस भइरह जस्तो लाग्छ हजुरलाई चाहिँ? किनकि तपाईँ त हलिउडदेखि नेपालसम्मको सबै कलिउडसम्मको एक्सपिरियन्स छ होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ अहिलेको सिनेरियोमा चाहिँ नेपाली मुभी इन्डस्ट्री कतातिर लागिरहेछ, कतिको प्रोग्रेस भइरहेछ?
होइन। अब भिजिबिलिटी हुन्छ नि, जुन हामी कुरा देख्छौँ नि, राम्रो चेन्जेसहरू आएको छ होइन। मेकिङमा चाहिँ रिचनेस आएको छ, टेकिङमा होइन, त्यो सिनेमेटोग्राफीमा चाहिँ रिचनेस आएको छ, आर्टिस्टहरूको ड्रेसिङ सेन्स राम्रो देखिएको छ होइन, मेकअप राम्रो देखिएको छ। जस्तै अब आर्टिस्टहरूको चाहिँ अब त्यो सर्टन एज रेन्जहरू हुन्छ नि, त्यही अनुसारको छ। अब हाम्रोमा त सेलुलोइडमा पनि हामीले काम गऱ्यौँ, ड्रेस पनि चाहिँ सिरियस हुन्थेन, प्रड्युसर्सहरू आफ्नै लिएर आउनु अथवा चल्छ भन्ने टाइपकोमा पनि गऱ्यौँ होइन। अहिले आएर त्यो सिरियसनेस चाहिँ देखिन्छ। अब देश विदेशमा पनि सुटिङहरू भइरहेछ।
हामी अन्तिम अन्तिममा पनि छौँ, राजवल्लभ दाईसँग कुरा गर्नुपर्ने कुराहरू अति नै धेरै छ, तर अब पार्ट 2 भनेर उतै अमेरिकातिर लिनु पर्ला जस्तो छ।
अफकोर्स
उता अर्जुन दाई पनि हुनुहुन्छ, हाम्रो अर्जुन दाईले हेर्दै हुनुहुन्छ होला। दाईको फोन देखेँ, एकदम पुरानो देखेछु, यो पर्खिबसेतिरैबाट बोक्नु भएको हो कि के हो?
होइन, यो यसमा चाहिँ सिडिएमए पनि छ, अर्को पनि छ होइन। पर्खिबस्यो भन्दा पनि जो तिन चारवटा मुभी कम्प्लिट गरेपछि ल्यायो मैले यो। किन भन्दाखेरि कुनै ठाउँमा चाहिँ बज्ने होइन, नेटवर्कको फेरि नेपालमा त जे पनि हुनसक्छ नि। म यो फोन उठाइहाल्छु है।
रिसिभ गर्नु।
ओके आरके, म इन्टरभ्यूमै छु, बिचमा नै उठाइदिएँ मैले यो फोन होइन। हामी चाहिँ मैले आरके भनेको पनि आउन सक्छ, सकिन्छ हाम्रो 30-40 मिनट्स।
तपाईँको नाम पनि मजाको टिभीमा आउँछ।
अर्को पनि हुनुहुन्छ कि यहाँ, त्यही भएर I guess. ल ल घर घर आउनु त है, हस्। अनि त्यही भएर चाहिँ मैले लिएको। अनि अहिले आउने बेलामा चाहिँ मैले एकदमै उतैबाट प्लान गरेँ। फेरि म हरेक चिज साँचेर राख्ने मान्छे क्या, हरेक चिज मसँग you won't believe, like स्कुलमा पढ्ने बेलाको चाहिँ त्यो लेटर्सहरू त्यो हुन्छ नि, पेन पाल्सहरूले चाहिँ पठाएको लेटर्सहरूदेखि लिएर आफूलाई मन परेर कुनै ठाउँमा चाहिँ गएर एउटा ढुङ्गा मन पऱ्यो भने पनि लिएर आएर पनि राख्ने टाइपको मान्छे म। अनि यो पनि मैले बोकेर आइरहेको थिएँ। अनि उतैबाट नै यसपालि चाहिँ म जाने बेला फोन यो मात्रै बोक्छु, बढी इन्टरनेट चलाउँदिनँ र यतिखेर मात्रै चलाउँछु जतिखेर म घरमा हुन्छु अथवा रेस्टुरेन्टमा कतैतिर भयो भने मात्रै, किनभने त्यतिखेर त अलिकति नभए मान्छे ट्राभल गर्ने बेला पनि इन्टरनेट चलाए त मान्छेको आई कन्ट्याक्टै छैन, त्यो हुन्छ नि। त्यो अहिले हामी चाहिँ धेरै हस्टाइल भइसक्यौँ क्या, सँग we are together but separate क्या हुन्छ नि, हरेक मान्छेहरू साथीहरू। अनि
अहिले त यहीँ बसिरहेको पनि च्याट भइरहेको हुन्छ कि फेस टु फेस भएर
त्यही त नि, एउटाले फोटो अपलोड गर्छ, अर्कोले त लाइक गर्छ होइन, कमेन्ट गर्छ होइन, अनि फेरि यसो गरेर आउँछ, ओए मेरो फोटो हेरिनस् भनेर आउँछ होइन।
कमेन्ट गर्छ एउटाले, त्यो भन्छ कन्भर्सेसन कमेन्ट
अब चेन्ज भइसक्यो क्या हरेक चिजहरू।
लाइक गर्न है, कमेन्ट गर्न। हजुर दाइ, हामी अन्तिममा छौँ, मैले भनिसकेँ र थोरै मलाई दाइ सानैदेखि नाच्नुहुन्थ्यो भन्ने कुरा याद आयो होइन, कतिको नाच्नु भएको थियो, कतिको तारिफ पाउनु भएको थियो, के के कुन ठाउँमा नाच्दाखेरि के कुराहरू आइरहेको थियो
अनि यस्तो फेरि अब तिमीलाई थाहा छ कि छैन, म सबभन्दा ननाच्ने हिरोमा गनिन्छु है।
हो?
अब त्यसमा चाहिँ किन गनिन्छु, अब यसका विभिन्न कुराहरू पनि हुन सक्छन् होइन। तर चाहिँ अब सानैदेखि चाहिँ म पञ्चे बाजामा नाच्थेँ अनि बाजा पनि बजाउँथेँ। अस्ति भर्खर पनि टेम्पो बजाएर चाहिँ इन्स्टामा चाहिँ राखेको थिएँ होइन।
बजाउनुहुन्छ, एकदम मिठो बजाउनुहुन्छ। दर्शकहरूले दाइको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र इन्स्टामा पनि फलो पनि गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ।
हजुर एकदम एकदम त्यस्तो अब खतरा नाच्ने भने मैले त्यसरी होइन, तर I don't know अब त्यो मान्छेको होइन।
कन्टिन्यू भएन होला दाइ,
यस्तो अब मुभीमा चाहिँ अब मसान भन्ने चलचित्रमा म कहाँ नाच्छु, पल भन्नेमा कहाँ नाच्छु, अपवादमा कहाँ नाच्छु होइन।
त्यो प्लेटफर्म नभएको हुनाले।
अब जस्तो नचाइदिने गीत पनि हुनु पऱ्यो, नचाइदिने मान्छे पनि हुनु पऱ्यो, चाहना पनि हुनु पऱ्यो। अब त्यति भयङ्कर नाच्दिनँ, तर त्यति नराम्रो पनि नाच्दिनँ होला जस्तो लाग्छ मलाई होइन। त्यो मुड हो अब मान्छेको, एकदमै कसैलाई मन पनि पर्छ कसैलाई मन पर्दैन, तर ठिक हो, नाच्नु भनेको मान्छेलाई खुसी भएर हल्लिनु हो होइन, खुसी भएर जो जसरी हल्लिए पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भाउजूको लागि थोरै केही वर्ड्सहरू बोल्नु पऱ्यो भने के बोल्नुहुन्छ मजाको टिभीबाट?
अब प्रतिमालाई के भनौँ मैले, अब थोरै वर्ड्सहरू के भन्ने
भाउजूलाई यहीँ ल्याउने मन थियो तर दाइले एउटा टाइम दिनुभएको छ उहाँलाई, आफ्नो फ्यामिली टाइम दिनु।
होइन। अब 5 दिन एक्ज्याक्टली त्यस्तो केही पनि छैन, just thank you for loving me the way I am, त्यही भन्न चाहन्छु म। म कम्प्लिकेटेड पनि छु नि त, त्यही भएर
हजुर, तपाईँलाई पर्खी बस्नुभएको दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
I just want say thank you so much होइन। तपाईँहरू जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, धेरै धेरै माया शुभकामना छ होइन। यो सम्बन्ध भन्ने कुरा पनि, यो माया भन्ने कुरा पनि अचम्म हुँदो रहेछ। एकचोटि माया गरिसकेपछि, एकचोटि चिनिसकेपछि चाहिँ यो दिमागको कतै कुनामा भइरहेको हुन्छ। सामाजिक सञ्जाल छ, भेटघाट भइरहेको हुन्छ, फोटोमा यताउता शुभकामनाहरू सन्देश भइरहेको हुन्छ होइन। आउँछु म ढिलो चाँडो, मलाई हिरो नै भएर एकदमै लभ बोय यताउता हुनु पनि छैन। भोलि बाउ हुन सकिन्छ, भोलि छोरा हुन सकिन्छ होइन, म जे पनि हुन सकिन्छ। अब फेरि यस्तो पनि हो जस
होइन, राजवल्लभ टू पनि आउन सक्नुहुन्छ, उहाँलाई हिरो बनाएर ल्याउन नि सक्नुहुन्छ के?
अनि जे पनि हुनसक्छ होइन, त्यो हाम्रो हातमा केही पनि छैन होइन। तर चाहिँ कतिपय चिजहरू कोसिस गर्न सक्छौँ, अब त्यो माहौल बनाउन सक्छौँ। अब फेरि मैले चाहेर मात्रै पनि हुँदैन, त्यहाँ कथा हुनु पऱ्यो, त्यहाँ निर्माता हुनु पऱ्यो, त्यहाँ एउटा टिम वर्क हो होइन। अब कि त आफूले प्रड्युस गरेर सबै गर्न सक्नु पऱ्यो। अब त्यो रिस्क लिने टाइपको चाहिँ माहौल पनि छैन होइन। अब सबै देखाएको छु, बुझेको छु होइन। त्यो हिसाबले चाहिँ आउँछु कुनै हिसाबमा देखाएको छु बुझेको छु भन्नुको मतलब इन्डस्ट्री कसरी चल्छ भन्ने चिज केही हदसम्म चाहिँ बुझेको छु। त्यसकारण रिस्की बिजनेस हो यो होइन। तपाईँलाई बिहान मन परेको तरकारीले भात थपेर खानुहुन्छ, त्यही तरकारी आमाले बेलुका बनाउनु भयो भने तपाईँ भातै खानुहुन्न। त्यसकारण चाहिँ मास साइकोलोजी कतिखेर कहाँनिर मोडिन्छ तपाईँ भन्न सक्नुहुन्न होइन। तर आइल बी ब्याक। अब यो पनि त एक किसिमको मुभी नै हो होइन, अब श्रव्य दृश्य।
हो, अन्तिममा दाइलाई थोरै अब दुःख हो कि खुसी हो कि के हो थाहा छैन, त्यस्तो राम्रो बजाउनुहुन्छ, मुखले पनि केही गाउनुहुन्छ होला, पर्खी बसेको केही गीत चाहिँ थोरै दर्शकहरूले पनि त्यो एक्सपेक्ट गरिराख्नु भएको छ होला।
हजुर
म त एकदम झन् दाइको अगाडि बसेर सुन्न घन्टै हुने।
ओके, म त्यस्तो भयङ्कर सिङ्गर होइन होइन, तर साथी हो तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ माया, चाहे मार या नमार जति मार्नु मायाले मार्छ, यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ। I think माया नै हो at the end of the day होइन, जे हुन्छ माया नै हो।
राजवल्लभ दाइले पर्खी बसे मुभी चाहिँ 2007मा गर्नुभएको थियो र अहिले 2018सम्म आइपुग्दा कता कता हामीले हल्ला सुनेको छौँ, पर्खी बसे 2 बन्ने भनेर दीपक श्रेष्ठजीले बनाउने हल्ला सुनेको छौँ। यसबारेमा राजवल्लभ दाई के भन्नुहुन्छ अलिकति?
अनेस्टली मलाई चाहिँ थाहा छैन है, मलाई डिरेक्टरले पनि कन्ट्याक्ट गर्नु भएको छैन र चाहिँ मेकर्सहरूको मलाई केही पनि थाहा छैन। So I have no idea.
हजुर, दाइलाई चाहिँ अन्तिममा यो भेनुको बारेमा हामी कहाँ छौँ अलिकति दाइकै मुखार बिन्दुबाट सुन्न पाए मजा आउँछ।
ओके, म चाहिँ मेरो साथी को चाहिँ यो मोमो कर्मामा छु र I like to thank him for providing the space. त्यही हो, यो ठाउँमा चाहिँ फेरि यो लिमिटेड टाइम भएको भएर चाहिँ धेरै ठाउँमा जान सकिनँ म होइन, अनि यो ठाउँमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि thank you so much.
हजुर, हामीले पनि उहाँलाई, हजुरको साथीलाई thank you भन्न चाहन्छौँ भेन्यू प्रोभाइड गर्नुभएको। म एकदमै खुसी छु आजसम्म लिएको इन्टरभ्यूमा दाइलाई अनेस्टली भनिरहेको छु, एकदमै खुसी छु। मैले पनि कति कुरा लर्न गर्न पाएँ होइन। Thank you so much दाइ।
Thank you so much. Thank you, God bless you. Thank you, thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।